गुड मर्निङ, नमस्ते। नमस्ते गर्दै भाइ। अनि यहाँ चाहिँ आज चाहिँ हामी चाहिँ अहिले 11:30 समथिङ भएको छ। अनि आज चाहिँ छुट्टीको दिन, पानी पनि पर्दैछ है। आज सेकेन्ड स्याटरडे त होइन, 21 तारिक यो ईद उल फितरको छुट्टी। अनि हामी चाहिँ यहाँ ग्रिन हाउसमा यहाँ मेरो प्लान्टहरू पनि यहाँ अहिले चाहिँ यहाँ माथि है एग्रोनेट डबल गरेर लाएर अस्ति सुबास आएर चाहिँ उयो गरेर चाहिँ है यो यिनीहरू पनि बिग्रिसकेको थियो। म एक्लै है त्यो यस्तोहरू के गर्नु अब, कहाँ भ्याउने, भ्याए पनि मरद नभएपछि त साह्रै पर्दछ। अनि यिनीहरू सबै बिग्रिसकेको थियो, डढिसकेको थियो। यी हेर्नुहोस् डढेर हो, यी डढ्दै थियो यो सेतो पोर्सन जति चाहिँ। अनि अस्ति सुबास आएको थियो छोरा, त्यो आएर चाहिँ यो किनेर ल्याएर पनि है यो टाँगेर यो प्लान्टहरूलाई धेरै उयो गरिराखेर चाहिँ गएको छ है। यहाँबाट यता सारेर ठुलो जति चाहिँ अनि धेरै राम्रो पनि भएको छ। अहिले भने चाहिँ यो मन्स्टेरा यो थाई कन्सुलेसनको पनि यहाँ नयाँ टुसा आउँदै गरेको छ। यहाँ पनि यो आएर पनि फक्रिँदैछ है, एकदमै राम्रो हुँदै आउँदैछ यो सेट लगाएपछि अस्ति। अनि है हेर्नुहोस् सबैको नयाँ नयाँ टुसाहरू आउँदैछ। अनि यहाँतिर पनि आएर पनि फक्रिसकेछ, यिनीहरू पनि राम्रो हुँदैछ। यहाँ यसको चाहिँ यो सानो खालको मन्स्टेरा है, यसको चाहिँ टुसा पुरा आउँदैछ, यसको पनि नयाँ टुसा आउँदैछ है। अनि यिनीहरू पनि राम्रो हुँदैछ। यहाँ पनि टुसा आउँदैछ नयाँ हो। अब चाहिँ एकदमै अस्तिको भन्दा चाहिँ धेरै नै राम्रो हुँदैछ। अनि आज चाहिँ म चाहिँ यहाँ हामी चाहिँ यो फुच्चे र अनिकेत र म चाहिँ यहाँ काम गर्दैछौँ। पानी पनि पर्दैछ बाहिर चाहिँ। यहाँ म चाहिँ हिजो बेलुकादेखि अलिअलि गर्दै काट्दैछु यो मल, यो लिफ मल है, कटुसको पत्ताको मल यसरी मसिनो काट्नुपर्छ है। अनि भाइले चाहिँ यहाँ के गर्यो भने यहाँ चाहिँ निम्बु थियो अस्ति हो, यो ड्रममा चाहिँ पोहोर चाहिँ हामीले चाहिँ यति बेसी यहाँ चाहिँ कति मल गएको छ त्यो हिसाब छैन हो, अझै पचेर घटेर हो। भाइले चाहिँ यहाँभित्र पसेर यो काँटाले खन्दै यसले उगाउँदै यो बोरामा हालेको। यसलाई निकालेर चाहिँ अब यसमा चाहिँ के गर्छौँ भने हामी यसमा चाहिँ त्यो खाएर त्यसको प्याजको छिल्काहरू, सब्जीको छिल्काहरू हुन्छ नि के के जति फ्याँक्ने, त्यो चाहिँ यहाँ हालेर यहाँ हाल्दै जम्मा गरेर अनि माथिबाट माटो लाउँदै फेरि त्यो हाल्दै माटो लाउँदै यो गरेर चाहिँ एकदमै यो मल बनाउने। यो त यसलाई चाहिँ तल झार्नुपर्ने छ, यसले ठाउँ पुरा ओगटेको पनि छ यहाँ हो। यहाँ म चाहिँ मल काट्दैछु। यी हेर्नुहोस् है, आजको काम चाहिँ आज र भोलि छुट्टी 2 दिन चाहिँ। यहाँ यी कटुस पनि पाउँदैछु मैले यो बोराबाट मल काट्दाखेरि चाहिँ। यहाँ भेला गर्दैछु, भरे खानुपर्छ सबै भएर कति हुँदो रहेछ दिनभरिमा हो। अनि यसरी काम गर्दैछौँ है आज चाहिँ हामी चाहिँ। गति पत्ती छैन, बेलुका चाहिँ अब नुहाइधुवाइ गर्ने हो। अनि भोलि फेरि काम गर्नुपर्छ, भोलि पनि त्यस्तै है। अनि यहाँ चाहिँ मैले चाहिँ यो लोकल यो अस्ति सारेको प्लान्टहरू है, यिनीहरू चाहिँ अलरेडी थियो। अनि यो चाहिँ मैले किन यहाँ राखेको भन्दा माथि शोभा बहिनीकोमा चाहिँ यति दामी भएको छ यस्तो चाहिँ है। यिनीहरू पनि कति राम्रो त्यो सेटमा राख्दा चाहिँ एकदमै दामी देखेको थिएँ मैले है। अनि मैले पनि यो यहीँबाट सारेर चाहिँ यहाँ राख्दैछु है, राम्रो देख्छ अलिकति ग्रिन हाउस भर्नुको लागि पनि यिनीहरू पनि राखिदिएको छु अलिकति। अन्त जेरेनियम पनि यहाँ कलेक्सन गर्दैछु है। यो चाहिँ मैले हाम्रो भान्जी दिमतामबाट किनेर ल्याएको भान्जीकोबाट है। यो यिनीहरू सबै किनेको, 5-6वटा चाहिँ किनेको छु है। अनि यो चाहिँ यतैको हो। यो सबै फुल्दैछ, यिनीहरू चाहिँ काट्ने बेला भइरहेको थियो, तर अब यो फुल्दैछ है। फुल्दै गर्दाखेरि चाहिँ काट्नु भएन कोपिला, अहिले चाहिँ अस्ति नै उयो गर्नुपर्ने थिएछ। अब यसलाई चाहिँ फुलिसकेर फेरि सार्नुपर्छ होला। कलेक्सन गर्दैछु बिस्तारो बिस्तारो। अब दामी दामी खालकै रोज भेराइटीहरू बेसी ल्याउँ भनेको, महँगो पर्छ तर पनि महँगो अनुसार दामी अब क्वालिटी हुन्छ है। र यहाँ धेरै छ। यहाँ मैले जाली एक बन्डल ल्याएको थिएँ यहाँ पर तार्कुको हाटबेरबाट। र यहाँ यति पुग्यो जालीले, यहाँ ओछ्याएँ यहाँ हो। यो चाहिँ चियापत्ती सुकाएको, चियापत्ती चाहिँ पनि चाहिँ मल हुँदो रहेछ नि त हो, मलमा फिटेर सुकाएको, खाएर उयो गरेको चियापत्ती सकेको। अनि उहाँ पनि यति तिनवटा उयो रो चाहिँ त्यो एक बन्डलले पुग्दो रहेछ। अनि यति उब्रेको छ, अझै दुई बन्डल जस्तो चाहिँ लाग्ने छ है। दुई बन्डलले पनि अलिक नपुग्ने रहेछ जस्तो छ। र यसरी छुट्टीमा काम गर्दै यो ग्रिन हाउस सबै भरेर चाहिँ तपाईँहरूलाई कस्तो कस्तो के के रोप्छु है देखाउने छु। र यहाँ ह्याङ्गिङ पनि यहाँ सारिरहेको छु है, भर्खर सारेको। यो चाहिँ होया प्लान्ट, यो चाहिँ अलरेडी थियो, त्यसलाई पनि यहीँ झुन्डाइदिएको है। र हेर्दै गर्नुहोस् होला भिडियोलाई। अब हामी चाहिँ काम गर्ने दिनभरि है। हेल्परहरू है, यता चाहिँ दुईजना हेल्प गर्दैछ, हेल्प। यहाँ हेर्नुहोस् है, मेरो चाहिँ फुच्चेले यतापट्टि बसेर काट्दै थियो कि एउटै अचानक भएर चाहिँ म यस्तो उयो गर्दाखेरि चाहिँ अघिदेखि त्यो उयो मिलिरहेको थिएन कि, त्यति बेला उसले बाम्फोक यस्तो चट्टै उयो झार्दाखेरि चाहिँ मेरो हात पनि यस्तो सोर्नु पऱ्यो भन्दाखेरि चाहिँ चट्टै यस्तो पाराले काटिदियो कि यो टुप्पोमा दुईपट्टि भेटेछ, अगाडि पनि पछाडि पनि। अझै ग्लोभ्स लगाएको थियो, ग्लोभ्समाथि काटेको चाहिँ यति डरलाग्दो ब्लिडिङ भयो। अघि चाहिँ भिडियो गर्नु पनि बिर्सेछु हो। पाखनपेतको उयो माडेर लाएर चाहिँ बाँधेको, टन टन दुखिरहेछ। रात पऱ्यो अहिले भने चाहिँ उहाँ यति यति चाहिँ काट्यौँ हामीले आज। एक बोरा अलिक सकेको छौँ न काटेर हो, काटेको चाहिँ त्यो हरियो बोराको काट्दैछु, पानी परिरहेछ हो। यो फुच्चेले मेरो काटिदिएको हात हेर्नुहोस् है अघि मल काट्दाखेरि। तर मैले केही गरिनँ, किनभने उसले पनि जानी जानी होइन, मैले पनि हात त्यति बेला लगेँ हो, त्यही भएर चाहिँ केही गरिनँ। अझै मन दुखेको अरे उसलाई, केही गरिनँ भनेर। आमै, बिचरा। लु हेर्नु चाहिँ ऊ रुँदै पो छ त, केही गरिनँ मैले। कराएँ? मैले कराएँ तँलाई अघि?
केही काट्दा माया लाग्यो।
यहाँ त अघि मैले यो काट्दा कराएँ तँलाई? कुटेँ? कुटेन। सरी भने नि यसले। यो हेर्नुहोस् है, यत्रो डरलाग्दो, यति डरलाग्दो खुन गयो कि। यसलाई माया लागेछ मेरो उयो, केही गरिनँ भन्दाखेरि ऊ रोएको हेर्नु नि। यस्तो डरलाग्दो, वल्लो छेउदेखि पल्लै छेउ पारिदिएछ, वल्लो डाँडादेखि पल्लै डाँडा हो। ला, ऊ रुएको हेर। ला, ला, यसलाई मेरो पुरा माया लागेछ। ला, ला, अनिकेत रोयो, मेरो हात काटेर अनिकेत रोयो। म यहाँ रुएको छुइनँ, मेरो हात दुखेर टन भइरहेछ, ऊ रुँदैछ हो। ला, मन दुख्यो? मन दुख्यो। ला, मन दुखेछ। हेर्नुहोस् है, मैले चाहिँ यहाँ यो जेरेनियम अहिले कलेक्सन गर्दैछु है। यो चाहिँ के भेराइटी हो, नाम याद भएन, तर एकदम नयाँ लाग्यो है। अनि यो अरेन्जमा सिङ्गल उयसमा यो अहिले देन्तामबाट मेरो भान्जी भान्जीले चाहिँ कोबाट चाहिँ मगाएको है, ल्याइदिएको। म यो माथि चाहिँ ग्रिन हाउसमा लाँदैछु यसलाई। आज सन्डे सेकेन्ड डे है, सबैलाई गुड मर्निङ भन्दै आजको भिडियो हिजोदेखि स्टार्ट गरेको यो मल काट्नु है। अस्तिको दिनदेखि अलिअलि गर्दै अस्तिको दिन बेलुका थालिराखेको, त्यहाँदेखि हिजो काट्यौँ, केटाकेटीसँग काटेँ। आज चाहिँ म एक्लै काट्दैछु किनभने हिजो चाहिँ मेरो चाहिँ यो हात औँला अचानक छैन हो, यही एउटा मात्रै हो। अन्त दुईजनाले काट्दाखेरि चाहिँ यो सानो फुच्चेले चाहिँ बिचरा अब उसले जानी जानी होइन है, अनि त्यही भएर चाहिँ मैले आज चाहिँ म एक्लै काट्दैछु, दुई चोट पर्ने रहेछ भनेर है। र आजको भिडियो चाहिँ हेर्दै गर्नुहोस् होला। आज चाहिँ हो थर्सडे, भोलि फ्राइडे छुट्टी छ रामनवमीको, पर्सि फोर्थ स्याटरडे, त्यहाँदेखि सन्डे, 3 दिन लगालगी छुट्टी छ। यो छुट्टीमा चाहिँ म धेरै काम गर्नुपर्ने छ है। यहाँ चाहिँ म चाहिँ अहिले हेर्नुहोस्, यी क्यामेरामा क्या हो, यहाँ हेर्नुहोस्, यी यो इस्कुस चाहिँ टेरेसमा रोपेको जुन चाहिँ इस्कुस थियो लास्ट इयर है, यो चाहिँ यहाँ झारेको थियो टेरेसमा त्यो ग्रिन हाउसले गर्दाखेरि। अनि यहाँ चाहिँ पलाइसकेको, एकदमै पलाइसकेको अवस्था छ। त्यही भएर चाहिँ यसमा चाहिँ अब माटो थपेर मल युरिन लगाइदिनु पर्ने छ। अनि यहाँ चाहिँ म चाहिँ मास बनाउँदैछु काँचो बाँसको। यहाँ अब यहाँ दुईजना चाहिँ तल आलु ल्याउनु गएको अरे दोकान जाँदै। अनि प्रश्न र म चाहिँ यहाँ, प्रश्नले मलाई हेल्प गर्छ बाँसहरू समाइदिनु है। र म चाहिँ यहाँ अब मास बनाउँदैछु, हेर्नु होला, हेर्दै गर्नुहोस् होला कस्तो हुन्छ के हुन्छ, इस्कुस कतिको फल्ने हो, इस्कुसको मुन्टा कतिको खानु पाइने हो है।
हेलो, ए भाइ कहाँ छ अहिले?
यहाँ चाहिँ अब यसरी बस एक अब यो बान्नु छ हो, इस्कुसमा मल हाल्नु छ अब। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ यता बाटोमा लानु छ। त्यहाँदेखि चाहिँ इस्कुसको मुन्टा कति खानु, पछि फलेर दाना पनि कति खानु, हेरौँ कति फल्दो रहेछ। तपाईँहरूलाई देखाउँदै जानेछु। हुन्छ भयो। गुड मर्निङ, नमस्ते, सेवान्ने सेवारो यहाँहरू सबैलाई। हामी यहाँ दुईजना चाहिँ बिहानै बिहानै भन्दा पनि अहिले त अब 9 बज्न आँट्यो होला है। र चिया खाजा खाएर चाहिँ यहाँ फुलबारीमा छौँ। आज स्याटरडे, फोर्थ स्याटरडे, छुट्टीको दिन। र हामी चाहिँ के गर्दैछौँ भने यहाँ हाम्रो फुच्चेले चाहिँ माटो ल्याउँदैछ। यहाँ म चाहिँ गाईको गोबर मलमा यो पत्कर अस्ति काटेको मिक्स गर्दैछु। अनि त्यो माटो पनि मिक्स गरेर चाहिँ अब यो चाहिँ निकै लाउनुपर्छ, यो बेसी लाउनुपर्छ। अब 60-70% चाहिँ यो लाउनुपर्छ है। गोबर चाहिँ 30% जस्तो मात्रै, अनि माटो 10% जस्तो लाएर चाहिँ है। म पनि त्यस्तो एक्सपर्ट त होइन, तर अब अरूको भिडियोमा हेरेर सिक्दैछु। र यो लालुपाते अस्ति जुन चाहिँ अलिक राम्रो खालको भेराइटी चाहिँ यो तलबाट ल्याएर यसको कटिङ चाहिँ मैले अस्ति सारिसकेको छु है। तपाईँहरूलाई त्यो भिडियोमा देखाइ पनि सकेँ। अनि यसलाई चाहिँ रिपोटिङ गर्नु भनेर चाहिँ म चाहिँ यो मल बनाउँदैछु। हेर्दै गर्नुहोस् होला भिडियोलाई है। र म चाहिँ यसलाई चाहिँ है माटो खनाउँदैछु। अब यो पुरानो माटो लाउनु भएन, यो माटो पनि काम लाग्छ। के हुनेछ, यसमा रोप्दैछु म। अब यो चाहिँ खकुलो भयो माटो, खुल्ला है। यसलाई मैले चाहिँ लालुपाते चाहिँ यति रोपिसकेँ है। हेर्नुहोस्, यहाँ यति छ। अनि यति घरको लोकल र यो हाइब्रिडहरू कतिवटा भेरिगेटेडहरू छ है। यति रोपिसकेको छु। अब यो चाहिँ रिपोटिङ गरेको, अनि नयाँ गाडेको चाहिँ तल मुन्टा है, कटिङ गरेको चाहिँ तल छ। अब त्यो चाहिँ अब मे जुनतिर रोप्नुपर्छ होला, मेतिर। यति भएको छ, 100 पनि कतिवटा भएको छ, गनिनँ है। र thank you so much, जतिजनाले पनि हेरिदिनु भयो, thank you so much. Next भिडियोमा अब फेरि भेटौँला अरू केही लिएर है। अनि आजलाई यति नै। Thank you so much, bye bye.